कसरी गोटा यो मकै?
40 रुपियाँ बेच्छु।
40ले। अनि कहाँबाट ल्याउनुहुन्छ यो मकै चाहिँ? अहिले पनि मकै पाइन्छ नि? कहाँ पाइन्छ यो मकै चाहिँ अहिले?
यो लक्ष्मणका भाउन्ने
तपाईँलाई यहाँ ल्याइदिन्छ कि तपाईँले आफै
आफै लिन जान्छु भाइ।
लिन जानुहुन्छ नि?
पकायो भने पाक्ने, हप्ता दिन राख्ने यही हो।
पकायो भने पाक्ने, हप्ता दिन राख्ने। साथीहरू देख्न सक्नुहुन्छ बजारको रौनक। हेलो हेलो, हजुर कटुस धेरै वर्ष पछाडि भेट्यो। कटुस कसरी यो? मुठो पनि कतिलो रहेछ नि त होइन?
हजुर।
ठुलो।
म पत्रकार समीर सुवेदी, म पनि पत्रकारै हो।
ए हजुर पनि पत्रकार हो। कसरी कसरी छ बिरुवा?
टमाटर 30 रुपियाँ।
30 रुपियाँ। कति बिरुवा होला यसमा? कति बोट होला? हजुर यो चाहिँ के हो? यो के पो भन्छ यसलाई?
लप्सी
लप्सी। कसरी यो लप्सी?
आधा किलोको 40, ए एक पाउको 40। एक पाउको 40, 150 रुपियाँ केजी।
एक पाउको 40, 150 रुपियाँ किलो नि। मेल त्यो चाहिँ कसरी?
यो
धनियाँ जोडी 20।
जोडी यहाँको लोकल धनियाँ हो। लोहन्द्रा पुलको उत्तरपट्टि ठ्याक्कै यो बजार। मेथी यो चम्सुर कसरी मुठायो चम्सुर?
चम्सुर
मटर कोसा
मटरको आधा किलो 100।
फुल जस्तो छ हेर्दाखेरि।
फुल जस्तो देखिन्छ तर मिठो हुन्छ, दबाई जस्तो।
ए यो भुटेर खाने। यो नेपालको होइन, युपी उत्तर प्रदेश। गुन्द्रुक सिन्की कसरी यो चाहिँ भाग? सिन्की पनि 20, गुन्द्रुक पनि 20। ए इन्डियाको हो नि काँक्रा? ए अनि टमाटर चाहिँ दाङको। दाङको टमाटर हामीले मोरङमा खान पायौँ है। भटमास
भटमास होइन, माझी बोरी हो।
ए यो बोरी हो यो। करेला पनि हाम्रो स्थानीय नै हो यो। कसरी किलो करेला? अनि बजार घुम्न आउनुभयो, अनि के किन्नुभयो त?
बजार घुम्न आएको।
हात त खाली छ त।
होइन, यहाँ मिश्री लिएँ अलिकति, अब अलिकति सब्जी लान्छु अनि त्यति हो।
अनि सब्जी बजारमा मिश्री लिएर घुम्दै हुनुहुन्छ।
होइन, यो पनि यसो चढाउनु भगवान्लाई चाहिन्छ नि त।
चाहिन्छ यसो भाउ बुझ्ने, कहाँ सस्तो छ त्यो किन्ने।
हजुर। त्यही हो, अब बुढोपाको भइयो अब।
अनि पनि आफ्नै उत्पादन हो कि यो कोपी?
खरिद।
खरिद हो। कसरी बेच्दै हुनुहुन्छ यो कोपी?
यो 120
120ले। अनि सुप चाहिँ कसरी मुठा?
यो सोप।
अब यसलाई बिरुवा भएन नि यो, अब
यो त रोप्ने होइन, खानु हो, सब्जीमा।
खाने हो नि। 120 रुपियाँ किलो। यो चाहिँ महँगो छ है।
यो चाहिँ महँगो छ।
यो यतापट्टि सब्जी लाइन भयो भने देख्न सक्नुहुन्छ। यसको उत्तरपट्टि चाहिँ कपडा पसलहरूको बजार छ। हजुर कसरी यो गोटाको?
50को 7वटा।
हजुर 50को 7वटा। शुक्रबारे बजारको भिडियो मन परेमा एक लाइक र कमेन्ट अवश्य गर्नुहोला। भिडियोमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला।
Welcome to my YouTube channel Sianto Daily Vlogs.
Hello friends, welcome to my YouTube channel Santo Daily Vlogs. I hope तपाईँ सबैजना सन्चै हुनुहुन्छ र साथीहरू म पनि सन्चै छु। साथीहरू सदा चाहिँ न्यू डे न्यू ब्लगमा आज पनि म उपस्थित भइसकेको छु। यो बेलबारी र सुन्दर हरैचाको बिचमा रहेको लोहन्द्रा खोलाको पुलमा रहेको शुक्रबारे हाट बजारमा देख्न सक्नुहुन्छ। यो बाटो चाहिँ एसियन हाइवे हो। साथीहरू ठ्याक्कै यसको बाटोको उत्तरपट्टि लोहन्द्रा पुलको मुनिपट्टिबाट यसरी शुक्रबारे हाट बजार सुरु हुन्छ। अब हामी बजार प्रवेश गर्दैछौँ। बजार एकदम भिडभाड छ। हजुर कटुस धेरै वर्ष पछाडि भेट्यो। कटुस कसरी यो?
100 रुपियाँ पाउ हो।
पोकाएको 100 रुपियाँ?
हजुर, पकाएको 100 हो।
ए कटुस त आउनै छोडिसकेको थियो है।
होइन, वर्षेनी आउँछ।
आउँछ यो बजारमा चाहिँ पाउँदो रहेछ नि,
अनि सबै बजारमा हुन्छ प्रायः पाउँछ।
प्रायः बजारमा जानुहुन्छ। भनेपछि 100 रुपियाँ पोका नि यो।
100 रुपियाँ पाउ, 100 रुपियाँ पाउ।
साथीहरू यहाँ चाहिँ कटुस थियो। कटुस मैले धेरै वर्ष पछाडि कटुस भेटाएँ यो बजारमा। त्यस्तै यतापट्टि तोरी साग कसरी यो तोरी साग मुठा?
50 रुपियाँ मुठा।
50 रुपियाँ मुठा है। साथीहरू 50 रुपियाँ मुठा भन्नुभयो तोरी साग। यो मुठो पनि कतिलो रहेछ नि त होइन?
हजुर,
ठुलो मुठो रहेछ नि त होइन?
धेरै गतिलो छ, विदेश पठाउनु न।
गतिलो रहेछ, ठुलो मुठो रहेछ। आफ्नै बारीको हो कि खरिद बिक्री हो?
आफ्नै घरकै हो।
आफ्नै घरको हो। जस अस्ति पानी परे पछाडि तोरी लगाएर निकाल्नु भयो होइन? धन्यवाद। साथीहरू देख्नुभयो तोरीको मुठो आफ्नै बारीको भन्दै हुनुहुन्थ्यो उहाँले। र यो बजारमा कटुस पनि देखियो। त्यस्तै अब यहाँबाट बजार सुरु भयो। बजार निकै नै भिडभाड, राम्रो भिडभाड छ, बाक्लो भिडभाड छ। हामी ठ्याक्कै यो एसियन हाइवेको लोहन्द्रा पुलको उत्तरपट्टि यो बजार छ। हजुर अनि किनमेल गरेर आउनुभयो?
हजुर,
के के किन्नु हो आज बजारमा?
के के यसो सपिङ, सब्जीहरू के के है।
सपिङ, सब्जीहरू, कपडाहरू है जाडोको।
हजुर, कुन च्यानल तपाईँको?
हजुर यहाँको स्थानीय
म पत्रकार समीर सुवेदी, म पनि पत्रकारै हो।
ए हजुर पनि पत्रकार हो। मेरो सेन्टो डेली ब्लग्स, सेन्टो डेली ब्लग्स।
हजुर, ए हजुर हजुर, मेरो सुपर अनलाइन टिभी, मेरो च्यानलमा 7 लाख सब्सक्राइबर पुग्न आँट्नु भएको छ।
हजुर क्लियर हुन्छ।
अब तपाईँहरू पनि आउनुहोला, यहाँ हेर्नेले पनि मेरो च्यानलतिर गएर पनि ट्याक्क हेरिदिनु होला है।
तपाईँलाई शुभकामना छ, तपाईँहरूलाई शुभकामना छ। सब्सक्राइब गर्नु होला होइन।
तपाईँ
कसरी सुन्तला? 100 रुपियाँ किलो है। कहाँको यो धनकुटा? कसरी? 100को 1.5 किलो। 100 रुपियाँ। यो कहाँको धनकुटाको होला नि यो? धनकुटाको है। साथै देख्न सक्नुहुन्छ धनकुटाको सुन्तला चाहिँ मोरङमा अहिले 100को 1.5 किलो र 100को 100 रुपियाँ 1 किलो चाहिँ हामी पाउन सक्छौँ। साथीहरू अब यहाँबाट हामी अझै बाक्लो बजार प्रवेश गर्दैछौँ। हजुर हाम्रो चाहिँ बिरुवाहरू नि सबै तपाईँको हो कि यो? कसरी कसरी छ बिरुवा?
बिरुवा छ 50, 30 सबै।
यो टमाटर कसरी?
टमाटर 30 रुपियाँ
30 रुपियाँ। कति बिरुवा होला यसमा, कति बोट होला?
हुन्छ, 14-15 बोट।
अनि यो चाहिँ कोपीको
कोपीहरू पनि 15-16 बोट हुन्छ, 50 हो।
फुलकोपी यो पनि 50कै हो। अनि यता प्याज हो नि, यो चाहिँ प्याज चाहिँ कसरी मुठा यो?
प्याज पनि 50 मिलिने।
50। हजुरलाई धेरै धेरै धन्यवाद। तपाईँको साग हो कि क्या हो? कसरी मुठा यो रायो साग? 50 रुपियाँ मुठा। तपाईँको साथै देख्न सक्नुहुन्छ यो मुठाको चाहिँ 50 रुपियाँ भन्दै हुनुहुन्छ। रायो साग, अर्ग्यानिक साग, तपाईँको आफ्नै बारीको होला नि यो?
आफ्नै बारीको।
ले पानी परे पछाडिको टनेल लाउनु भएको छ कि त्यतिकै हो?
छ टनेल।
टनेल लाउनु भएको छ। टनेल खेती, टनेल प्लास्टिकको माथि हुन्छ नि त्यो घर,
घरको छेउको बारीको।
ए घरको बारीमा त्यो प्लास्टिकको छाना लाउनु भएको छैन।
साग कसरी मुठा हो?
50 रुपियाँ मुठा अरे।
साग पनि हेरी हेरी छ हौ।
हजुर यो चाहिँ के हो, यो के पो भन्छ यसलाई?
लप्सी
लप्सी। कसरी यो लप्सी?
आधी किलोको 40, ए एक पाउको 40। एक पाउको 40, 150 रुपियाँ केजी।
एक पाउको 40, 150 रुपियाँ किलो नि।
मेल हो, मेल, बेल होइन।
मेल त्यो चाहिँ कसरी?
यो 80 रुपियाँ केजी।
80 रुपियाँ किलो। साथीहरू जे होस् यो शुक्रबारे बजार, लालभित्तीको शुक्रबारे बजारमा चाहिँ लप्सी मेल भन्नुभयो उहाँले, मेल पनि आउँदो रहेछ।
धनियाँ जोडी 20,
जोडी 20 कत्रो देखाउनु त? यो जोडीको 20 रुपियाँ है। यो यहीँको हो कि पाहाडको हो? यो यहीँको लोकल धनियाँ हो? आफ्नै घरको हो कि क्या तपाईँको? खरिद हो। अनि कागती
50 को 8वटा 10वटा।
यो 50को 8वटा, यो 10वटा है। यो पनि खरिद बिक्री नै होला, खरिदै हो नि। हजुर कसरी यो बिरुवा?
बिरुवाहरू 40 रुपियाँ मुठा छ, 50 रुपियाँ मुठा छ।
यो बन्दकोपी कि फुलकोपी?
यो हरियो काउली हो, यो हरियो काउली, बरकाउली, यता फुलकोपी।
ए ब्रोकाउली। कसरी यो त्यो?
हजुर 50 रुपियाँ मुठा।
कसरी त्यो? कतिवटा बिरुवा होला यसमा?
यसमा 10वटा बिरुवा छ।
10वटा, 5 रुपियाँ गोटा पऱ्यो नि।
हजुर
अनि यो चाहिँ
काउली छ, यता फुलकोपी छ, यिनीहरू फुलकोपी हो।
यो फुलकोपी, यो चाहिँ कसरी?
यो 40 हो।
40। टमाटर
टमाटर 30 रुपियाँ मुठा हो, ठुलो खालको।
कुन यो सिर्जना जातको हो?
हजुर सिर्जनाबाट हो।
ए कसरी, कति मुठा छ यसमा चाहिँ?
यसमा 12-13वटा छ।
12-13वटा छ है, 50 रुपियाँको। साथीहरू जोस बिरुवाहरू, यहाँ सागसब्जीको बिरुवाहरू पनि मस्त, कोपीको बिरुवा, टमाटरको बिरुवा, त्यस्तै ब्रोकाउलीको बिरुवाहरू प्रशस्त पाउँदो रहेछ। जस बजार निकै भिडभाड छ, देख्न सक्नुहुन्छ। उतापट्टि एसियन हाइवेको लोहन्द्रा पुल छ, लोहन्द्रा पुलको उत्तरपट्टि ठ्याक्कै यो बजार। साथी कसरी लसुन? 200। अनि रायो साग
रायो साग 30 रुपियाँ मुठा।
तपाईँको आफ्नै बारीको यो? आफै फलाउनु भएको है? ए लसुन त खरिद बिक्री होला, किनेको हो नि? भनेपछि पानी परे पछाडि साग फलाउनु भयो। टनेल पनि लाउनु भएको छ कि त्यत्तिकै? छैन। हजुर यहीँको स्थानीय कि कहाँबाट आउनुभएको? शुक्रबारे तलबाट। हजुर 11 नम्बर पर्यो नि यो सुन्दर रहेछ। हजुर हजुरलाई धेरै धन्यवाद। यो चाहिँ बिउ होला होइन धनियाँको? कसरी किलो यो चाहिँ? 200 रुपियाँ किलो। साथीहरू 200 रुपियाँ किलो धनियाँको बिउ भन्नुभयो उहाँले। त्यस्तै अब साग आफ्नै बारीमा फलाएको। बेसार कसरी गिलास? कसरी गिलास हो बेसार?
20 रुपियाँ।
तपाईँको आफ्नै घरको हो कि खरिद बिक्री हो?
खरिद, सबै त खरिद।
सबै खरिद हो नि, घरमा बनाएको केही पनि छैन होइन?
दाल छ। जो साथीहरू पुल मुनि बजार निकै भिडभाड छ। जो ठ्याक्कै यो पुल भयो भने पुलको मुनिपट्टि लाग्ने यो शुक्रबारे बजार निकै भिडभाड छ। कोपी खरिद बिक्री हो कि तपाईँको आफ्नै बारीको हो?
खरिद हो।
कसरी किलो?
160।
160। अहिले बेसी सिजनको भयो, अलिक महँगो छ नि,
सिजन त हो तर यसपालि अलिक महँगो भयो।
पानी परेर अलि ढिलो भयो नि। अनि टमाटर चाहिँ 100 रुपियाँ किलो।
100 रुपियाँ किलो।
अनि तरुल 200 रुपियाँ किलो। साथीहरू यो कोपी चाहिँ अहिले बिचमा अस्ति पानी परेकोले, दसैँ पछाडि पानी परेकोले गर्दाखेरि सागसब्जी लाउनलाई धेरै डिस्टर्ब हो, त्यसले गर्दाखेरि अलिकति महँगै नै छ सागसब्जीहरू। हजुर नमस्कार, के के छ यसमा? यो तोरी भयो, अनि यो चाहिँ मेथी, यो चम्सुर।
चम्सुर
कसरी मुठा यो चम्सुर?
30 रुपियाँ मुठा, 30 रुपियाँ मुठा,
मेथी तोरी त आधा किलो चाहिँ 60 रुपियाँ किलो। सबै तपाईँको आफ्नो बारीको हो कि खरिद बिक्री हो?
खरिद बिक्री पनि आफ्नो
आफ्नो पनि छ, खरिद बिक्री पनि छ है। यसपालि पानीले गर्दा थोरै महँगो भयो नि सागसब्जी, धेरै महँगो भयो है, टाइममा लगाउन दिएन होइन।
धेरै महँगो।
हजुर हजुर, यहीँको स्थानीय कि कहाँबाट आउनुहुन्छ? भनेपछि तल शुक्रबारेबाट। हजुर धेरै धेरै धन्यवाद हजुरलाई। सर यता पनि सब्जी नै छ, यतापट्टि इस्कुस छ, छिप्पे छिप्पेको इस्कुस। हजुर कसरी यो इस्कुस किलोको?
100 मा 3 किलो।
छिप्पे छिप्पेको रहेछ नि, ठुल्ठुलो।
त्यो साग कसरी हो बुढी?
अनि 100 रुपियाँ किलो नि।
साग आधी किलो 50।
अनि मटरको साग
मटरको साग आधी किलो 100।
200 रुपियाँ किलो। यो त पहाडको होला नि, यहाँको त होइन होला। अनि करेला
करेला आधी किलो 60।
जस्तै 120 रुपियाँ किलो हो। हजुर हजुर, यहीँको टमाटर 100 रुपियाँ। टमाटर चाहिँ थोरै सस्तो रहेछ नि यहाँ अरू बजारभन्दा।
प्याज 50 रुपियाँ किलो।
प्याज यसपालि भाउ बढेन नि, 50 रुपियाँ घट्यो नि।
घट हो प्याजको भाउ, पुरै घट हो।
घट्यो।
अदुवा 100 रुपियाँ किलो।
साथीहरू यतापट्टि हजुर यो चाहिँ कुन साग हो? यो चाहिँ
यसलाई नुने साग भन्छौँ हामी त।
नुनी साग? यो त फुल जस्तो छ हेर्दाखेरि।
फुल जस्तो देखिन्छ तर मिठो हुन्छ, दबाई जस्तै हुन्छ।
ए यो चाहिँ भुटेर खाने नि नुनी साग।
सुकेको खोर्सानी लसुन भुट्नुपर्छ मात्रै।
कसरी किलो यो चाहिँ नुनी साग?
30 रुपियाँ पावा,
120 रुपियाँ किलो। अनि रायो साग कसरी मुठा यो?
20 रुपियाँ मुठा, 20।
20 रुपियाँ मुठा। 20 रुपियाँ। तपाईँको आफ्नै बारीको दुइटै हो, आफै फलाउनु भएको?
हजुर
हजुर यहीँको स्थानीय?
हजुर, हाम्रो तल घर छ गोविन्दपुर।
यहीँको स्थानीय हजुर। शुक्रबारे प्रायः सबैजना शुक्रबारे भन्नुहुन्छ, यहाँ धेरैबाट शुक्रबारेकै आउनुहुन्छ नि धेरै।
यहाँ त धेरै जस्तो शुक्रबारेको मात्रै छ।
हजुर उता छिमेकी?
ऊ छिमेकी हो, यो दाइ छिमेकी।
ए हजुर हजुर, धन्यवाद हजुरलाई। साथीहरू जे होस् बजार निकै भिडभाड छ। जे होस् यो पुलको मुनिपट्टि लाग्ने यसरी तिरपालले चाहिँ छोपिया छ, यो घाम होस् हुन्छ भनेर होला सायद। निकै भिडभाड छ। यतापट्टि टमाटरहरू छ।
100 रुपियाँ किलो जेन्जी वाला यतै छ, झोलवाला रसवाला 100 रुपियाँ किलो पहाडको।
100 रुपियाँ किलो। पहाड कुन पहाडको यो?
यो भित्री पहाड उता
धनकुटा?
यता पछाडिदेखि भित्र हो।
ए 100 रुपियाँ किलो अफरमा है, अफरमा।
100 रुपियाँ केजी आज।
हजुर धेरैजनाले शुक्रबारे बजारको आउनु न भन्नुभयो कि, त्यही भएर आएको आज। अनि
कुन मिडिया हो हजुरको?
यो सेन्टी डली ब्लग्स भन्ने छ, हेर्नु न, शुक्रबारे हाट बजार भनेर आउँछ बेलुका युट्युबमा हुन्छ। साथीहरू जे होस् टमाटर 100 रुपियाँ किलो छ आज यो शुक्रबारे लालबत्ती बजारमा। काँक्रा चाहिँ कसको तपाईँको हो? कसरी किलो काँक्रा यो? 80 रुपियाँ किलो। यहीँको स्थानीय हो कि तपाईँले खरिद बिक्री हो यो? अनि यो तरुल
तरुल धनकुटे
धनकुटा तरुल 200 रुपियाँ किलो है। यो सठिया मुला चाहिँ
मुला 60, युपीको मुला यो
60। यो नेपालको होइन, युपी उत्तर प्रदेश, त्यही भएर महँगो भयो नि।
युपी उत्तर प्रदेश।
यतापट्टि अनिकालको सब्जी रहेछ यी गुन्द्रुक सिन्की। कसरी यो चाहिँ भाग? सिन्की पनि 20, गुन्द्रुक पनि 20। ए यो त अनिकालको सब्जी हो नि त होइन। अनि लसुन कसरी छ? यो 250, यो 200। यो ठुलो भएर 250 भयो, यो सानो 200 भयो नि। अनि प्याज चाहिँ? प्याज 50 रुपियाँ है। प्याजको भाउ बढेन नि यसपालि, प्याज सस्तो छ यसपालि।
दिदी मुला त ठुल्ठुलो छ त, कहाँको मुला हो यो?
हिले
हिलेको। हजुर कसरी किलो हजुर यो?
सिधो 60
60 रुपियाँ किलो। अनि काँक्रा
काँक्रा 80 रुपियाँ।
यो पनि हिलेतिरकै होला नि?
यो धुपगढीको इन्डियाको
इन्डियाको? ए इन्डियाको हो नि काँक्रा। ए अनि टमाटर चाहिँ दाङको?
टमाटर दाङ जिल्लाको, दाङ जिल्लाको यो
दाङको टमाटर हामीले मोरङमा खान पायौँ है।
मोरङमा खान पाइयो। यो दाङ जिल्लाबाट आएको, यो
दाङबाट आएको है,
आफ्नै नेपालकै फलाइ हो, इन्डियाको।
हाम्रो नेपालकै फलाइ हो। 100 रुपियाँ किलो।
100 रुपियाँ, 80 रुपियाँ पनि आइपुग्यो, 100 रुपियाँ बेच्नु।
ए त्यो त पऱ्यो नि, अब कति फुट्छ होइन। अनि यो इस्कुस त छिप्पै छिप्पै गरेर छ, कहाँको यो चाहिँ?
धनकुटा
धनकुटा हिलेको है। बन्द सानो सानो रहेछ, कहाँको बन्द यो? हिले सिद्धुवाको। साथीहरू देख्न सक्नुहुन्छ सिद्धुवा हिलेको बन्दा छ भने धनकुटाको इस्कुस, अनि यो मुला छ, यो इन्डियाको काँक्रा छ भने यता दाङ जिल्लाको टमाटर चाहिँ 100 रुपियाँ किलो दिँदै हुनुहुन्छ हाम्रो यो शुक्रबारे हो है।
टमाटर दाङ जिल्लाको 435 क्रेट आएको थियो हिजो। 435 क्रेट,
435 किलो,
435 क्रेट यो डब्बा।
435 क्रेट, यस्तो क्रेट भनेपछि अब कहाँ कहाँ बेच्नुभयो तपाईँले?
हजुर। ए उता उर्लाबारी, उहाँ के भन्छ बिसरी, उहाँ
ए भनेपछि तपाईँले यहाँ आएर डिस्ट्रिब्युट गर्नुहुन्छ, बाँड्नुहुन्छ। अन्त
अरू बाँड्छु, अरू
भोलि कहाँको बजार छ हजुरको?
चलकपुर।
शनिबार सलकपुर नि। हजुर सधैँ देख्न सक्नुहुन्छ धेरै टाढा टाढाबाट दाङबाट टमाटर आउँछ यहाँनिर। जो दाङको टमाटर हामीले मोरङमा खान पाउँछौँ। हाम्रो व्यापारी साथीहरूले धेरै टाढा टाढाबाट हाम्रो लागि भनेर टमाटर लिएर आउनुहुन्छ। यतापट्टि दाल राख्नु भएको छ।
नमस्कार।
हजुर मुङको दाल हो नि यो?
हजुर, मुङको दाल हो, मुङको दाल हो।
मुङ यो बिउ हो कि यो दालको लागि
बिउ होइन, बिउ पनि हुन्छ, उता सुगर प्रेसरलाई पनि राम्रो हुन्छ।
पिसेर खाना पनि भयो हुन्छ नि। कसरी किलो यो चाहिँ?
200 रुपियाँ किलो।
200 रुपियाँ। अनि यो भटमास?
भटमास होइन, त्यो माझी बोरी हो।
ए यो बोरी हो यो, माझी बोरी।
माझी बोरी
कसरी यो चाहिँ?
त्यो 160 रुपियाँ किलो।
यो सबै तपाईँको आफ्नै उत्पादन हो कि खरिद बिक्री हो?
होइन, खरिद हो,
खरिद बिक्री। अनि कालो दाल रहेछ यहाँनिर,
नयाँ दाल हो।
नयाँ दाल हो नि यसपालिको।
हजुर, 200 रुपियाँ किलो।
कसरी यो चाहिँ? यो चाहिँ कुन दाल हो यो?
यो मुङको दाल हो, मुङको 180।
मुङको दाल। यो चाहिँ कसरी? यो पनि मुङै हो नि हुन त होइन?
यो पनि मुङै हो,
यो चाहिँ इन्डियातिरबाट आएको हो कि क्या हो? यो चाहिँ कसरी पऱ्यो?
इन्डियातिरबाट आएको। 180,
180 नै पऱ्यो। यो पनि 180, यो पनि 180 है।
180 दुइटै।
यतापट्टि रारी दाल होला यो होइन?
रारी दाल होइन, मटर होइन, त्यो
यो मटर होला नि? चना, चनाको दाल चाहिँ कसरी?
चनाको दाल हो। 180।
भनेपछि लगभग दाल 180 का छन् नि। अनि बेसार तपाईँको आफ्नै उत्पादन हो कि यो
होइन, किनेर नै बेच्छु, किनेर नै बेच्छु, आफ्नो त कहाँ सकिन्छ।
किनेर बेच्नुहुन्छ? कसरी त्यो बेसार चाहिँ किलोको?
200 रुपियाँ किलो।
200 रुपियाँ। बेसार राम्रो छ
अब हामीहरू आफै पिसेर ल्याएको हुँदैन, अब उनीहरूकोबाट हातबाट ल्याएको भन्नै सकिँदैन कस्तो छ भनेर।
भन्न सकिँदैन होइन, कस्तो छ कस्तो छ। धन्यवाद हजुरलाई। हजुरको त आफ्नै उत्पादन होला यो सागहरू,
आफ्नै हो,
लट्टे साग पानी परे पछाडि यति फलाउनु भयो।
ल त्यसो।
धनियाँ पनि तपाईँको आफ्नै हो कि?
आफ्नै हो।
कसरी मुठा धनियाँ?
20 रुपियाँ।
20 रुपियाँ। लट्टे साग चाहिँ
लट्टे साग 50 को आधी किलो।
50 को आधी किलो, 100 रुपियाँ किलो। अनि हजुरको यो गाजर चाहिँ आफ्नै हो कि खरिद बिक्री हो? किनेर ल्याउनु भएको? कसरी किलो यो गाजर?
गाजर आधी किलो 60 हो।
आधी किलो 60, 120 रुपियाँ किलो। अनि यो कोपी
कोपी पनि 120 रुपियाँ किलो।
120 रुपियाँ। त्यो पाहाडतिरको होला नि, धनकुटातिरको? यहीँको तराईको हो। त्यो अब निकाल्न थाले नि हाम्रो पनि साथीहरूले, निस्किन थाल्यो। अनि धनियाँ
धनियाँ 20 रुपियाँ मुठा।
एउटा मुठा उठाउनु त कत्रो छ? साथै देख्न सक्नुहुन्छ यो तराईको धनियाँ चाहिँ लोकल धनियाँ 20 रुपियाँ मुठा भन्दै हुनुहुन्छ। यो यहीँको स्थानीय धनियाँ, यो पनि हाम्रो स्थानीय नै हो कि यो? ठुल्ठुलो साइजको रहेछ बैगुन होइन? कसरी किलो यो?
40 रुपियाँ पाउ, आधी किलो 70।
40 रुपियाँ किलो,
पाउ आधी किलो 70।
140 रुपियाँ किलो भनौँ न होइन? करेला पनि हाम्रो स्थानीय नै हो यो? कसरी किलो करेला? 40 रुपियाँ। अनि यो मुठाको
30 रुपियाँ।
30 रुपियाँ मुठा। तपाईँहरूको यही स्थानीय कि कहाँबाट आउनुहुन्छ? बेलेपुरबाट? ए बेलेपुर तल, विराट चोकबाट तल। हजुर हजुर। धेरै जसो व्यापारीहरू त्यहाँबाट आउनुहुँदो रहेछ, बेलेपुर शुक्रबारेबाट है, यो गाउँको बजार भएकोले गर्दाखेरि होइन। अन्त तपाईँको त मुला आफ्नै उत्पादन होला, आफै फलाउनु भएको यो मुला? कसरी किलो यो? 60 रुपियाँ। बोडी 160 रुपियाँ किलो। तोरी साग 80 रुपियाँ किलो। सबै आफ्नै हो नि उत्पादन?
आफै फलाएर बेच्न ल्याउनु भएको? कहाँबाट आउनुभएको तपाईँ? कुमार गाउँ? ए धन्यवाद हजुरलाई। यतापट्टि यहाँ सिमल तरुल छ, घर तरुल छ। हजुर यो तरुल चाहिँ कसरी हो घर तरुल?
यो 80ले बेच्दै आएको, अहिले 60 रुपियाँ।
अहिले 60 रुपियाँ, उठ्ने बेला भएर 60 रुपियाँ।
ल ल, बडा राम्रो लिँदै हजुर।
अनि यो लट्टे साग होइन यो? बुवा नमस्कार।
नमस्कार।
अनि बजार घुम्न आउनुभयो, अनि के किन्नुभयो त?
बजार घुम्न आएको।
हात त खाली छ त।
अनि यहाँ मिश्री लिएँ अलिकति, अब अलिकति सब्जी लान्छु अनि त्यति हो।
अनि सब्जी बजारमा मिश्री लिएर घुम्दै हुनुहुन्छ?
होइन, यो पनि यसो चढाउनु भगवान्लाई चाहिन्छ नि त।
चाहिन्छ।
हजुर,
अनि सब्जी के किन्ने विचार गर्नुभयो आज?
सब्जी यसो तिते करेला कोपी यस्तै त हो नि।
अहिले भाउ बुझ्दै हुनुहुन्छ,
अब भाउ बुझ्छु अलिकति, अनि अहिले अहिले लिएर जान्छु।
कहाँ सस्तो छ त्यो किन्ने होइन?
त्यही हो, त्यही हो। ल,
अहिले यसो भाउ बुझ्ने, कहाँ सस्तो छ त्यो किन्ने।
त्यही हो, त्यही हो। अब बुढो पाको भइयो। अब मेरो यहीँ पर्दैन, नजिकै हो, यहाँ खोर्सानी
अनि हजुरको घर चाहिँ यहाँ स्थानीय कि खोर्साने? खोर्साने बजारमै?
बजारदेखि अलिक वरतिर, नेउपानेदेखि तलतिर दुई।
ए त्यहाँबाट अहिले सब्जी किन्न आउनुभयो।
त्यो घुम्न आएको।
हजुर झोला खोइ त अनि?
झोला दिइहाल्छ नि,
ए झोला दिन्छन् भनेर नलिकन आउनुभयो नि?
नलिकन।
ए के 80मा बेच्दै हुनुहुन्छ नि?
80मा बेच्दैछु।
हजुर आफ्नै घरको हो नि यो?
मेरो आफ्नै उत्पादन हो,
आफ्नै उत्पादन हो नि?
उहाँ बारीको उत्पादन गर्नुहुन्छ।
ए हजुर यहाँको स्थानीय कि कहाँबाट आउनुहुन्छ?
आफ्नै उत्पादन हो। म यहीँ सलकपुर विश्वविद्यालय छेउमा बस्छु।
ए सडकपुरबाट माथि उत्तर विश्वविद्यालय छेउबाट आफ्नो उत्पादन गरेर लिएर आउनुभएको यहाँनिर, स्थानीय बजारमा आफ्नो उत्पादन लिएर आउनुभयो है।
उत्तर। म यो त्यही हो।
हजुर हजुरको शुभ नाम?
ल, खड्का बुढा छ कि।
खड्का बुढा त कि? हजुर धेरै धन्यवाद। अनि हजुरको पनि आफ्नै उत्पादन हो कि यो कोपी?
खरिद खरिद।
खरिद हो।
हजुर,
कसरी बेच्दै हुनुहुन्छ यो कोपी?
यो 120
120ले। अनि उत्पादन चाहिँ यहाँको स्थानीय उत्पादन हो? ए यहीँबाट किनेर यहीँ बेच्दै हुनुहुन्छ। अनि बोडी चाहिँ
बोडी पनि सबै थोक।
ए तपाईँको सबै यो खरिद हो है?
हजुर, सबै।
अनि करेला चाहिँ कसरी बेच्दै हुनुहुन्छ?
करेला 50 रुपियाँ पाउ।
यो त के भन्छ नि, यो धनियाँ त होइन नि, यो त चम्सुर हो नि।
यो सुप सुप सुप
सोप। सोप चाहिँ कसरी मुठा?
30 रुपियाँ मुठा।
धनियाँ
धनियाँ 20, जोडीको 30।
जोडीको चाहिँ भनेपछि सबै तपाईँ आफै खरिद गरेर अनि बेच्नुहुन्छ। तपाईँ यहाँको स्थानीय हुनु चाहिँ बेलेपुरबाट आउनु हो।
बेलेपुर।
धन्यवाद हजुरलाई। अनि हजुर यो प्याज चाहिँ बिरुवाको लागि हो कि सब्जीको लागि हो? सब्जीको लागि। अब यसलाई बिरुवा भएन नि यो, अब
यो त रोप्ने होइन, खाने हो।
खाने हो नि।
सब्जीलामा
कसरी यो पावा?
पावा 40।
पावा 40। धन्यवाद हजुरलाई। जो साथीहरू पुलको मुनिपट्टि बजार एकदम भिडभाड छ, व्यस्त छ बजार। यसपालि प्याजको भाउ लसुनको भाउ त्यति बढेन, तर यो पुलको मुनि बजार एकदम व्यस्त छ। यतापट्टि मैले अदुवा टन्नै देखेँ। हजुर यो अदुवा कसरी किलो हो? 100 रुपियाँ किलो। यसपालि पोहोर जस्तो अदुवाको भाउ बढेन नि। अदुवा प्याज र लसुन चाहिँ सस्तै भयो नि यसपालि। बाँकी सब्जीहरू चाहिँ एकदम आकाश छोयो होइन। 100 रुपियाँ किलो नि। साथीहरू उहाँले भन्नुभयो 100 रुपियाँ किलो अदुवा भनेर। मैले अघि पनि भने यसपालि अदुवा प्याज लसुन त्यति महँगो रहेन। बाँकी हरियो सागसब्जीहरू चाहिँ अत्याधिक महँगो, किनभने बिचमा यो तिहार पछाडि आएको पानीले गर्दाखेरि एकदमै महँगो भयो हरियो सागसब्जीहरू। जसले जसले लगाउनु भएको थियो उहाँहरूको पनि बिगार हो, त्यसले गर्दाखेरि।
यता भाउ झलो है लु,
हजुर कति झऱ्यो, कति भाउ?
यता मात्र 180 हो।
यता 100 उता 80 है।
पकायो भने पाक्ने, हप्ता दिन राख्ने यही हो।
पकायो भने पाक्ने, हप्ता दिन राख्ने। हजुर कहाँको आयो हाम्रो टमाटर यो? कहाँको टमाटर यो?
यो टमाटर एकदम धनकुटा पहाडको लोकलवाला हो होइन।
हजुर धनकुटाको टमाटर हामीले मोरङमा खान पायौँ है। हजुर हजुरलाई धेरै धेरै धन्यवाद।
के ल्याउने नि?
अनि हजुर यो चाहिँ कसरी हो?
कसरी हो?
यता मात्र 100 रुपियाँ है मात्र।
120 रुपियाँ किलो। यो चाहिँ महँगो छ है, यो चाहिँ महँगो छ।
यो चाहिँ महँगो छ।
अनि काँक्रा यो त युपीको होला,
काँक्रा नि 100 रुपियाँ 100 रुपियाँ किलो पर्छ यो पनि।
ए भाइ।
इन्डियन होला नि यो त, त्यही भएर महँगो छ। साथीहरू यस बजार निकै भिडभाड छ, देख्न सक्नुहुन्छ। अहिले ठ्याक्कै साँझको 4:30 बज्यो। यो टाइममा बजार निकै नै भिडभाड छ। यो शुक्रबारे बजार लोहन्द्रा खोलाको पुलको ठ्याक्कै उत्तरपट्टि मुनिपट्टि लाग्ने बजार चाहिँ निकै भिडभाड छ। यतापट्टि सब्जी लाइन भयो भने देख्न सक्नुहुन्छ, यसको उत्तरपट्टि चाहिँ कपडा पसलहरूको बजार छ। उता अगाडिपट्टि कपडा पसलहरू छ भने यो चाहिँ सब्जी बजार भयो। हजुर के चाहिँ 1.5 किलो 100? सुन्तला 1.5 किलो 100 है। 15 मुठा आयो है। अनि सिमी चाहिँ कसरी? आधी किलो 40। खरिद बिक्री हो कि तपाईँको आफ्नै उत्पादन हो? खरिद हो। हजुर च्याउ कसरी? च्याउ 50 रुपियाँ पावा। अनि कोपी कसरी? 100 रुपियाँ किलो। साथीहरू निकै चर्काचर्की छ आफ्नो भाउ गर्नलाई। हजुर कसरी यो गोटाको?
50को 7वटा हजुर, 50को 7वटा
हजुर 50को 7वटा है। अनि यो चाहिँ 50को 7वटा।
सेम नै दाजु।
यो चाहिँ के हो?
त्यो पात्रै हो दाजु,
यो मिठाई हो कि गुलियो हुने हो कि नर्मल गुलियो?
नर्मल गुलियो दाजु।
साथीहरू मिठाई आइटमहरू, प्याजी आइटमहरू चाहिँ अलिकति महँगो लाग्यो मलाई यहाँनिर, किनभने 50को 7वटा भनेपछि अलि महँगो नै भयो यो आइटम। नर्मल्ली बजारमा 50को चाहिँ 10वटा पाइन्छ, 10को दुईवटा हुँदाखेरि। बाँकी बजार अब लगभग लगभग बजार घुमिसकेर म बाहिर निक्लिँदैछु। देख्न सक्नुहुन्छ यतापट्टि कपडाको आइटमहरू छ साइडमा भने, यता पनि कपडाको आइटम छ। अब लगभग सब्जी बजार यस्तै हो, सबैको दामहरू भाउहरू उस्तै उस्तै नै हुन्छ, थोरै तलमाथि। यतापट्टि दिदीले मकै पोल्दै हुनुहुन्छ। कसरी गोटायो मकै?
40 रुपियाँ बेच्छु।
40 रुपियाँ। अनि कहाँबाट ल्याउनुहुन्छ यो मकै चाहिँ? अहिले पनि मकै पाइन्छ नि? कहाँ पाइन्छ यो मकै चाहिँ अहिले?
यो लक्ष्मणका भाउन्ने
तपाईँलाई यहाँ ल्याइदिन्छ कि तपाईँले आफै
आफै लिन जान्छु भाइ।
लिन जानुहुन्छ नि? 40 रुपियाँ गोटा भन्नुभयो है। साथीहरू जे होस् यो टाइममा पनि मकै चाहिँ खान पाइन्छ यो शुक्रबारे बजारमा। र हामी लगभग बजार घुमिसकेर चाहिँ बाहिर निक्लेछौँ। तपाईँहरूलाई यो आजको भिडियो कस्तो लाग्यो? भिडियो मन परेमा, शुक्रबारे बजारको भिडियो मन परेमा एक लाइक र कमेन्ट अवश्य गर्नुहोला। भिडियोमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला। यस्तै यस्तै भिडियो लिएर आउने बाचा सहित आजको भिडियोबाट मैले बिदा माग्न चाहेँ। Thank you for watching, keep loving, keep supporting.